Hello hello guys, good morning सबैजनालाई। के कस्तो हुनुहुन्छ? मेरो दिपेन्द्र मगर युट्युब च्यानलमा फेरि पनि स्वागत छ हैन। आज चाहिँ हामी फ्यामिली सहित आज मन्दिर, सुर्खेतको एकमात्र प्रसिद्ध मन्दिर देउती बजै मन्दिरको दर्शनको लागि हामी जाँदैछौँ है। यहाँ मेरो छोरीले आज बडो राम्रो काम गरिरहेको छिन्। यसरी यता हेर छोरी, यता भन, मेरो छोरीले पुरा बाइक पुछिरहेको छ आज बिहान बिहान।
हेलो गाइस।
आज मेरो छोरीले चाहिँ अलिकति मन्दिर जाने भयो भनेपछि अलिक जोस आएछ मजाले। आज चाहिँ बाइक साइक पुछपिछ गरेछन्। यता यहाँ पनि पुछ यता। अनि यहाँनिर मेरो छोरा चाहिँ जुरुक्क उठेछ बिहान, जुरुक्क उठेर जुत्ता लगाएर यहाँ रेडी भइसक्यो होइन। हेलो हेलो बेटा।
पहिला मुख त धोएर नि त दुरुले भने आँखाभरि कति।
ओके, भिडियोहरू के कस्तो आउँछ यसो हेर्दै गर्नु होला साथीहरू। यसको कपाल आउने भयो कि यहाँ पहिलो पछाडि। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। के कस्तो हुनुहुन्छ तपाईँहरू? फेरि पनि स्वागत छ दिपेन्द्र मगर युट्युब च्यानलमा। तपाईँहरूको माझमा म आइसकेको छु। आज चाहिँ हामी फ्यामिली टुर मन्दिरमा पूजा गर्नको लागि जाँदैछौँ। गर्दा गर्दा फेरि पनि बिहान छिटै भनेको 7:30 भइहालेछ। ठिकै छ केही नै, तर पहिला चाहिँ हामी एकदम बिहान बिहान बहुत छिटो गइन्थ्यो कि पहिला पहिला। हामी यता यहाँ बस्दाखेरि पहिला बिहान उठेर मन्दिर बिहान पुरा 4 बजे उठेर नुहाएर अनि 5 बजे मन्दिर अनि 6 बजे मन्दिरबाट फर्केर आउँथ्यो पहिला पहिला। अब आजभोलि चाहिँ बच्चा बच्चीहरू हुन्छ, अलिकति गाह्रो गाह्रो बिहान उठ्नलाई अलिक समस्या। के भएको छ रे आज? के को हो र यस्तो? आज अलिकति बडो ड्युटी आज को आउँदैछ कि आज पुरा पुलिसहरू अलिकति एलर्ट भएको देख्न पाइयो। सुर्खेत नेपालगञ्ज, पुरा यो गाडीहरू नेपालगञ्जको लागि जान लागेको छन्। आजभोलि यो इभी गाडी सुरु भएपछि ठुलो बसहरू हाइसहरू चाहिँ कता हराइहाल्यो भनौँ न, सुकिहाल्यो तिनीहरूलाई चाहिँ। अब कम खर्चमा कम लगानीमा चाहिँ पैसा कमाइ हुने भयो। त्यही भएर मान्छेहरूले इभीतिरै धेरै ध्यान दिन लाग्यो क्या। पहिला अब झन् पहिला त नेपालगञ्ज सुर्खेत बस चल्थ्यो होइन। अनि आजभोलि अब बसलाई चाहिँ सानो हाइसहरूले चाहिँ तिनीहरूको नम्बर कटाइदियो होइन। बस ठुलो अलिकति सानो पहाडी बाटोमा अलि चल्न पनि अलि अप्ठ्यारो हुन्थ्यो। त्यो भएर बसलाई चाहिँ बिस्तारै बिस्तारै हाइसहरूले चाहिँ नम्बर काट्यो। अनि अहिले चाहिँ हाइसहरूमा भन्दा पनि अहिले इभी चार्जिङवाला ब्याट्रीवाला गाडी आयो। तपाईँको ब्याट्री चार्ज गर्यो हिँड्यो बस। पहिला चाहिँ तपाईँको 5-6 हजार या 7-8 हजार भन्दै डिजेल पेट्रोल अप डाउनको लाग्थ्यो गाडीमा। आजभोलि तपाईँको 1000-1200मा ब्याट्री फुल गर्यो अनि मजाले नेपालगञ्ज अप डाउन गरिहाल्छ, पैसा चाहिँ यति चोखो बस्ने भयो होइन। त्यो भएर पनि इभी गाडीले धेरै मार्केट लिएको देखियो, पैसा बच्छ बचत। अनि फेरि तपाईँको डिजेल गाडीहरू अलिकति सोरुममै अलिक महँगो पर्ने देखियो होइन। त्यो भएर यो तपाईँको ब्याट्रीबाट चल्ने जति पनि गाडीहरू इभी गाडी छ त्यो चाहिँ अलिकति सोरुमबाट सोरुम प्राइस पनि कम, अनि यहाँ तपाईँले आफूले किनेर सञ्चालनमा ल्याएपछि मेन्टेनेन्स खर्च पनि कम भएको भएर पनि मान्छे पुरानो डिजेल गाडीलाई छोडेर इभी गाडीतिर प्रोत्साहित भएको पाइयो है साथीहरू। कुरा गर्दा गर्दै अब चाहिँ हामी पुग्छौँ मन्दिरको आसपास पुग्न लाग्यो। बिहान पख बिस्तारै हिँडिरहेका छौँ। चिसो पनि छ, बच्चालाई अलिक गाह्रो हुने बाइकमा, त्यही भएर हामी बिस्तारै गएको छौँ। तर घाम पनि आइसक्यो, घाम लागिरहेको छ, माथि पुगिसक्यो घाम। 8 बज्न लाग्यो नि त होइन, 7:30 भएको। आज बादल लागिरहेको छ, घाम त्यस्तो क्लियर छैन। यहाँ पुरा सारा यो गाडी नेपालगञ्ज जाने गाडी कति छ, कति छ गाडी छुटेका छुटै 5-5 मिनटमा। नेपालगञ्जको लागि त 5-5 मिनटमा गाडी छुटेको छुटै गर्छ। ओहो, मौसम चाहिँ पुरा बादल यस्तो यो धुवाहरू जस्तो देखिरहेको छ क्या, कालो न कालो पुरा धुवा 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 जस्तो देखिरहेको छ। तर यस्तो फेरि तपाईँको अलिकति पहाडी इलाकामा जनसङ्ख्या कम भएको ठाउँमा गयो भने यस्तो देखिन्न होइन, पुरा साफ सुथरा हुन्छ। अस्ति म दैलेख गएको थिएँ नि त साथीहरू, दैलेख भ्लग हेर्नुभयो होला, को कोले हेर्नुभयो, हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर लिङ्कमा जानु होला, भित्र गएर च्यानलमा गएर हेर्नु होला। दैलेख भ्लगमा कति राम्रो थियो नि सिनहरू। ओके, अब चाहिँ हामी यहाँ देउती बजे मन्दिर पुग्न लाग्यो। यहाँ मेन गेट इन्ट्री भयो। अब पुग्छौँ हामी, जस देउती बजे सुरु भयो। आज त खासै भिडभाड हुँदैन, भिडभाड तपाईँको शनिबारतिर अलि धेरै हुन्छ सब मान्छे। अहिले फेरि हामी अलि ढिलो आएको छौँ नि त, लगभग सारा मान्छे बिहानैबाट सुरु हुन्छ कि 5 बजीबाटै मन्दिरमा पूजा गर्न सुरु हुन्छ। अहिले त सायद लगभग एकदम कम मात्रै मान्छे होला सायद त नहोला। तर शनिबारको दिन चाहिँ 8-9 बजीसम्म पनि 10 बजीसम्म यस्तै भिड हुन्छ। यहाँ पुरा पूजाको आइटमहरू त पुरा राखिरहेछ। पूजाको आइटमहरू हामी चाहिँ पूजाको आइटम उतै किन्छौँ है पर। एकैचोटि गाडी रोकेर यो पुल तऱ्यो भने ट्याक्क देउती बजे आमा ए अझै पनि भिड रहेछ यार। कता राख्ने यार बाइक आमा। तल राखेर आउँछु है म। यहाँ कता राखिदिनु यार, बाइक निकाल्ने होला नि। यहाँ राख्छु त, यहाँ राख्छु, अनि निकाल्न पनि गाह्रो पर्छ अरे।
मेसा मेसा ड्याडीलाई नदेखाएर फेरि अनि ड्याडीले यताबाट जाऊँ।
ओके, हामी साथीहरू चाहिँ यहाँ मन्दिर दर्शन गरेर अब फर्किन लागेको है। अब चाहिँ घर जान्छौँ। अब ठ्याक्कै लगभग 1 घन्टा लाग्यो यहाँ। होइन, यहाँ चाहिँ लगभग हामीलाई यताउता गर्दा एक घन्टा लाग्यो। मन्दिर कहिले कसो यसो भगवान्लाई चाहिँ प्रार्थना गर्न पनि जरुरी हुन्छ होइन। खालि सधैँ चाहिँ के अरे मान्छे भागा भाग अहिले यो यो 21औं शताब्दीमा मान्छेहरू धेरै सेल्फी भइरहेको छ होइन। मन्दिर पनि आउनुपर्छ, घुमघाम गर्नुपर्छ, मनलाई शान्ति राख्नुपर्छ होइन। अनि एकचोटि भगवान्को पूजा पनि गर्न जरुरी छ। नेपालीहरूले अलिकति भगवान्को पूजा अलिक कम कम गर्छ नि त, त्यही भएर चाहिँ सबैले गर्न जरुरी छ है साथीहरू। ओके, अब हामी चाहिँ यहाँबाट निस्कन्छौँ। किन बाइक उहाँ तल छ होला, यो बाइकको लाइन धेरै भएछ, उहाँ तल होला बाइक। ए यो साथीहरू, यो मन्दिर परिषद एरिया पुरा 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 पूजा भएको छ। हामी चाहिँ यहाँ बाइक निकाल्न पर्यो यार, उकालोमा तान्न पनि त गाह्रो छ साथीहरू। बाइक त सेम छ त यार। हामी चाहिँ मन्दिर दर्शन गरेर अब चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू। 8:30 भएछ, 7:30मा आएको, 1 घन्टा लागेछ त्यहाँबाट आउन। मन्दिरमा पूजा गर्दा यताउता गर्दा 1 घन्टा बितेछ। मेरो छोरो चाहिँ भाइहरूसँग गइहाल्यो, अङ्कलसँग। अगाडि अगाडि कुदिसक्यो केटो, हामी चाहिँ पछाडि छौँ। यही हो साथी गेट होइन, देउती बजे जाने, देउती बजे मन्दिर जाने यो चोक। यो बस नाइट बस आयो काठमाडौँबाटको, काठमाडौँ सुर्खेत। पेट्रोल घट्छ कि भनेर यहाँ तेल नहालेर आएको, तेल त यहाँ के गर्ने, हाल्नै पर्ने भयो यार। ए अहिले 15 दिनमा 500को हाल न, त्यहाँ 500को यहाँ 500को, 500को हाल न। एक महिनामा दुईचोटि पेट्रोल बढेर हैरान। 15, एकचोटि 15 बढ्यो, एकचोटि 15, अहिले 187 पुग्यो कि अब सायद। ओ त लेखिरहनु। अँ भाइ पनि आयो, उसलाई उसकोमा पनि हालिदिनु पऱ्यो पेट्रोल। तर यो एमटी बाइक छ नि, एमटी बाइक चाहिँ पछाडि बस्नेलाई चाहिँ ट्याक्कै हो कि। अँ हजुर, 1000को हालिदिनु। यो के छ घट्ने, के छ घट्छ होला कि घट्दैन होला पेट्रोल?
पेट्रोल कहाँ घट्न अझै बढ्छ,
अँ बढ्छ? यत्रो 30 रुपियाँ बढेर बढ्यो है।
फेरि अझै 15 रुपियाँ बढ्छ एकचोटि, 15 रुपियाँ फेरि बढ्छ।
कति फेरि 15 बढ्छ अरे के? किन यति साह्रो महँगो? यस्तरी महँगो त यो त फर्स्ट टाइम सुनाइ भयो यत्रो यो बढेको त।
बाहिर देशले त्यस्तो महँगो आएर नेपाल सरकार के गर्नु, घाटा खाएर बेचिरहेको छ, घाटा खाएर बेचिरहेको छ।
अँ गाह्रो छ यार, यो लडाइँ भयो विश्वमा, त्यही भएर यो पेट्रोल एकदम महँगो भयो क्या। 15 बढ्यो, फेरि 15 बढ्यो, फेरि 15 बढ्यो, फेरि अझै 15 बढ्छ अरे। अँ त्यति 15 बढ्दा पनि अझै घाटा नेपाल सरकारले चाहिँ घाटालाई खाएर बेचेछ भन्छ के अरे।
एयरपोर्ट यो माथितिर एयरपोर्ट है माथितिर। एहै पुलु पुलु। हाई। आज चाहिँ मन्दिर पूजा गर्न गएको सानो भ्लग होइन, परिवारसँगको के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिनु होला है। यहाँनिर पुरा बिहान बिहान यहाँ चाहिँ पुरा यो लाइनमा पुरा फ्रेस सब्जी पाइन्छ यहाँनिर। लाने हो सब्जी? हँ? गाह्रो छ, महँगाई बढेको बढै छ है, विश्वमै छ, नेपालमा मात्रै होइन, बढेको बढै छ महँगाई। पैसो कमाउनु पर्ने देखियो, पैसो त चाहिँ। ल साथीहरू, आज चाहिँ म आजको यो भ्लगलाई चाहिँ म इन्डिङ गर्न चाहन्छु। भिडियोहरूलाई चाहिँ लाइक एन्ड सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। सबैजनालाई मैले भन्छु। मेरो भ्युजहरू बहुत बहुत कम आइरहेको छ, 10-15 मात्रै आउनु लाग्यो भ्युज। यसो न 1000-1200सम्म पुग्न पऱ्यो कि साथीहरू, सबैजनाले माया गरिदिनु पर्यो भन्दै अहिले चाहिँ म यहाँबाट बिदा हुन्छु है गाइज। नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि आउने नै छु, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला भन्दै सबैजनालाई बाई है साथीहरू।